सिलाउनुभन्दा पहिला अगाडि हामीले यसरी अलिकति दोबार्नुपर्छ, हाफ इन्ची जति यसरी दोबार्नुपर्छ। पहिला हामीले पुरै यसरी एकै लेभलमा थित्तै लानुपर्छ। मुनि हामीले यसमा चाहिँ गम यो फित्ता हो, फित्तालाई यस्तो गरेर हामी सिलाउनुपर्छ यसलाई यस्तो गरेर। फित्ता यो चेन पनि उल्टो सुल्टो हुन्छ। हामीले हाल्दाखेरि सुल्टीलाई यसरी भित्री पारेर अनि उल्टीलाई माथि गरेर यसरी हाल्नुपर्छ, यसरी राख्नुपर्छ हामीले। यसरी यसलाई हामीले यो सुल्टीलाई हामीले तल पार्नुपर्छ यसरी, अनि यो उल्टीलाई माथि यसरी राख्नुपर्छ हामीले यसरी। यसलाई यसरी राखेर यो लाइनिङ हामीले यति दोबार्नुपर्छ। यसलाई सिधा पार्नको लागि हामीले एउटा हातले समात्ने यस्तो गर्दै जाने, हाम्रो मिसिनको भागमा यस्तो गर्दाखेरि बराबर हुन्छ। यस्तो गर्दै जाने, यसरी रेट्ने ठ्याक्क हाम्रो अझ यसमा यो तिनटैलाई हामीले बराबर गर्नुपर्छ। यसरी बराबर तिनटै बराबर हुनुपर्छ। यसरी तिनटै बराबर राखेर तिनटै बराबर गरेर हामीले सिलाउनुपर्छ। अब हामीले भित्री गोजी हाल्नुको लागि यसलाई हामीले बराबर गर्नुपर्छ। यसरी ब्यागलाई यसरी बराबर गरेर ठ्याक्क हामीले यहाँ बराबर गर्ने, अनि यो बराबर गर्दै यो बराबर गर्दै लाने, यो लाइनिङलाई यसलाई बराबर गर्दै लाने, फेरि यसलाई फेरि एउटा भागलाई फेरि बराबर गर्ने, यसरी बराबर गर्ने राख्ने। यसलाई यसरी हातले यस्तो गर्नुपर्छ। हामीले गोजी राख्दाखेरि गोजी सिलाउँदाखेरि यहाँ सिलाउने, यसरी ठ्याक्क यहाँ राखेर हामीले सिलाउनुपर्छ। यो गोजी भित्र गोजी हाल्नको लागि हामीले यस्तो यसलाई यसरी बराबर गर्नुपर्छ। बराबर गरेर यो लाइनिङलाई हामीले यस्तो बराबर गर्नुपर्छ, यहाँबाट यस्तो बराबर गरेर फेरि अर्को एक पार्टीलाई हामीले फेरि यसरी अघि जस्तै एक पार्ट मात्रै यसरी गरेर हामीले बराबर गर्नुपर्छ। यो मेन चाहिँ यो लाइनिङलाई हामीले बराबर गर्नुपर्छ। गोजी राख्दाखेरि हामीले यहाँ बिचमा यहाँ राख्नुपर्छ, यहाँबाट 3 इन्ची ग्याप गरेर यसरी भित्री गोजीको लागि चेन चाहिँ मैले 5 राखेको छ।
सिलाइ भाग के के गर्दा 5.5 5 5 5। यसले पनि ठ्याक्कै यो जतिकै गरेर हामीले यसरी काट्दाखेरि अलि बढी नै काट्नुपर्छ हामीले, किन दोबार्नुपर्छ यसलाई। हामीले 6 काटेको छौँ, 6.5। यसलाई सिलाइ भाग अनि चौडाइ 6.5 अनि लम्बाइ पनि हामीले 6 नै राख रनटमा हुनको लागि यो यसमा हामी गोजी हाल्नु लाग्यो, भित्री गोजी ठ्याक्क हामीले यसमा यसरी हाल्ने हो। यसलाई हामीले यसरी बिच भाग गर्नुपर्छ। यसलाई बिच भाग गरेर ठ्याक्कै अघि हामीले त्यो दुई भाग भएको ठाउँमा राख्नुपर्छ। यो पनि यसरी नै यसरी राखेर हामीले पिनले यसरी त्यो पिन सुई भन्दैन, सुई पनि भन्छ यसले, पिन पनि यसरी राख्ने हामीले अनि सिलाउने। अब हामीले सिलाउने हाल्ने, अब यो रनर हाल्ने, यसरी समात्ने अनि यसरी राख्ने। अब चाहिँ हामीले रनर हालिसक्यो। अब रनर हालिसकेपछि यसलाई बराबर गर्ने, बराबर गरेर सिलाउने यसलाई। यसलाई थित्तै लाने हामीले सिलाउने यसलाई। यसलाई हाफ इन्ची जति गरेर हामीले यहाँ चाहिँ सिलाउनु पर्दैन, यो लास्ट फिनिसिङ मात्रै सिलाउँछ। यहाँ चाहिँ हामीले यसलाई पनि यसरी नै बराबर गर्नुपर्छ। यो अलिक बढी भएको यसलाई यो बढी भएकोलाई हामीले हेरेर काट्नुपर्छ, फेरि सिलाइ मिल्दैन। हेरेर हामीले बराबर गरेर काटिदिनुपर्छ बढी भएकोलाई। हेर्नुपर्छ हामीले यहाँ बढी यसलाई यसरी हामीले बराबर गर्नुपर्छ, यसरी काट्नुपर्छ। यहाँ पनि त्यसरी नै हामीले यो राख्नुको लागि चाहिँ हामीले यसलाई हामीले 7.5 इन्ची यहाँबाट त बराबर भएकोले ठ्याक्क चिन्ह लगाउने, यहाँबाट 3 योबाट दिनुपर्छ डिजाइनबाट। अब हामीले यसलाई राख्ने गर्नुपर्छ। माथिको कपडालाई धागो नतानिकन, धागो तान्यो भने बिग्रिन्छ।
पल्टाएर हामीले यसरी मिलाउनुपर्छ हामीले। अब यहाँ पनि हाम्रो गोजी हुन्छ, यो गोजीको लागि पनि हामीले लिने हो। यसलाई दुई भाग गर्ने, 15.5लाई हामीले दुई भाग गर्ने। यहाँबाट चाहिँ हाम्रो गोजीको लागि चाहिँ 4 हुन्छ, माथिबाट चाहिँ 4 हाम्रो गोजीको लागि। त्यहाँबाट चाहिँ ठ्याक्कै हामीले अघि 4 चिन्ह लगाएको ठाउँबाट हाफ इन्ची हाम्रो माथि गर्ने, तलबाट पनि हाफ इन्ची, यहाँबाट हाम्रो 2.5, यहाँबाट पनि हाम्रो 2.5 गर्दाखेरि 5 हुन्छ हाम्रो। गोजीको लागि हाम्रो यो यसरी यसलाई हामीले यसलाई दुई भाग बनाउने, यसलाई पनि हामीले दुई भाग बनाएर 7.5 7 इन्ची ठ्याक्कै यो र यो गरेर राख्नुपर्छ हामीले। यसरी।
हामी माथिबाट नै यस्तो गर्ने, माथिबाट यस्तो गरेर हामीले चारमा ठिक्कै हामीले यो चारको लाइनबाट हामीले हाफ हाफ इन्ची लिने, माथि नै हाफ इन्ची अनि तल नै हाफ इन्ची। अब हामीले सिलाउने ठिक्कै हामीले चिन्ह लगाएको ठाउँमा हामीले गरेर सिलाउनुपर्छ। अब हामी यसलाई हामी भित्र हाल्नुपर्छ। यसलाई यस्तो गरेर भित्र हालिदिनुपर्छ। त्यो गरेर भित्र हालिदिनुपर्छ। फेरि भित्र हालिदिनुपर्छ।
भित्र हालेर हामीले यसले हातले मिलाउनुपर्छ। मिलाएर हामीले पिनले यो नतेकोस् भनेर भित्री कपडा चाहिँ हामीले लाइनिङ चाहिँ बाहिर नतेकोस् भनेर राम्रोसँग मिलाउनुपर्छ। मिलाइसकेपछि हामीले पिनले यसरी हेर्नुपर्छ।
You have a new message.
यहाँ हामी चेन हाल्नेछ। चेन हाल्न हामीले यस्तो गरेर हाल्छ। यहाँ यसले भित्र पारेर यस्तो गरेर हामीले सिलाउँछ यसरी। अब यसलाई हामीले फेरि यसरी जोइन गर्नुपर्छ। यसलाई जोडेर यसलाई सिलाइदिनुपर्छ हामीले। यो बराबर दुइटै बराबर गरेर यसरी हामीले सिलाउनुपर्छ। यसलाई यस्तो गरेर सिलाउने, यसलाई बराबर गरेर यो बराबर चाहिँ हाम्रो सिलाइ भागले हेर्नुपर्छ। यो सिलाइ भाग र यो सिलाइ भाग हेर्नुपर्छ है। हाम्रो अहिले चाहिँ हामीले सिलाउँदाखेरि यो सिलाइ भागहरू, यो सिलाइ भाग र यो सिलाइ भाग हामीले बराबर गर्नुपर्छ, नत्र त हाम्रो लामो छोटो हुन्छ। त्यही भएर हामीले सिलाउनुपर्छ हेरेर ठ्याक्कै त्यसलाई गरेर। हामीले फिताको लागि चाहिँ यहाँबाट 4 इन्ची 4 मुख हो, यहाँबाट पनि 4 इन्ची। अब यसले दुवैमा अर्कोमा पनि हामीले यसो छाप्ने हो। यस्तो गरेर हामीले यहाँ हामीले बराबर गर्नुपर्छ। हामीले यस्तो गरेर यस्तो गरेर छाप्ने।
सिलाउने। हामीले फित्ता हाल्दाखेरि र यो भाग चाहिँ हाम्रो अगाडिपट्टि यसरी हाल्नुपर्छ। यो भागलाई हाम्रो यता हामीपट्टि अगाडि राख्नुपर्छ यसरी। यसलाई फेरि यस्तो गरेर यसरी राख्नुपर्छ हामीले। हामीले यसलाई बराबर गर्नुपर्छ, सिलाउनुपर्छ। यसलाई अलिकति काट्नु, थोरै हल्का रूपमा कटिङ गर्ने। हाम्रो पिठको लागि यसरी छाट्नुपर्छ हामीले। हामीले यस्तो गरेर हाल्नुपर्छ यसलाई। अब हामीले पिठलाई हाल्ने हो यसरी। यो अघि छाटेको ठाउँ र योलाई हामीले टक्क बराबर बिच भागमा यसरी राखेर यसरी यसरी ठ्याक्कै त्यसलाई बिचमा सेन्टरमा राख्नुपर्छ। यसलाई ठ्याक्कै सेन्टर बनाउनुपर्छ। यो सेन्टर यसरी यसरी च्याप्ने। हामीले सिलाइ गर्दा त्यो सेन्टरमै गर्ने हो। सिलाइ हाम्रो त्यो सेन्टरमै हुनुपर्छ। बाक्लो भएको कारणले गाह्रो हुन्छ यहाँ, बिस्तारै मिलाएर सिलाउनुपर्छ हामीले। बिस्तारै सिलाउनुपर्छ यसलाई।
यो हाल्ने बाँकी छ। यो हाल्दाखेरि हामीले यो खोलेर हाल्नुपर्छ यसरी। यसरी सुल्टो पारेर अब चाहिँ हाम्रो यो गोजी नभएको ठाउँमा राख्नुपर्छ, यता गोजी नभएको ठाउँमा त्यो गरेर अघि छाडेको थियो, अनि त्यो छाडेको र सिलाइ भएकोलाई सेन्टरमा राखेर हामीले सिलाउनुपर्छ। नत्र यसलाई यसरी च्यापेर
घर आइरहेको त्यही रहेछ घरै एउटा होमवर्क गर्दै बसिरहेको रहेछ।
यसरी
यो त भित्रको बाहिरको खोल्नु हो, त्यो भित्रको खोल्नु
भेट्दैन। आफूले पनि सिलाएको भएर बिर्स्यो, खायो, पोलेर खायो कि खेरोसँग खायो।
आयो होला बोलेर निस्किन्छ सक्यो खाना त। लुगा सिलाउनु त कहिले पनि
च्यातेको। च्यापेको। त्यत्तिकै आउँछ त।
हेर्दाखेरि
हेर्दाखेरि कति सजिलो होला जस्तो लाग्छ है। पुऱ्याउन आएको।
ढिलो भएर होमवर्क लाग्यो त्यो कपडा पनि नलाने बेला म त बारीमा गर्थेँ, तेरो ल्याएर
म होमवर्क गर्ने बुद्धि आइगयो भनेर
गर्थेन सधैँ। आज बिहान 9 बजीसम्म, 9:15 बजीसम्म होमवर्क गरिरहेको कराएको। अनि भोलि आजबाट चाहिँ बेलुका आएर गर्छु भनेको।
के बेलुकामा
अनि दुइटाको भ्यान भन्नु घडी बनाएर चाहिँ घडी नि गरेर राखेको गोलो कम्पासले गराएको हुन्छ, हातले गराइछ।
डर कति बेला पनि हामीले हातले गर्छ, जान्दैन त।
अनि भोलिको भेटेर राम्रो
अनि हामीले त्यो
लेबलहरू नि भन्न लगा भनेको त्यो पनि भन्न लाउँदैन रे।
त्यो भन्न लाउँदैन, रोमा कन्ट्याक्ट पढ्न लाउँदैन, सबै आउँदैन।
त्यो रोमाहरू त्यो त्यस्तो सजिलो सजिलो त भन्न लाएको आउँदैन रे जान्दैन रे।
अनि के पास हुन्छ त अब? अब ऊ सजिलो मात्रै बाँधो भने बच्चालाई उठिन्थ्यो। नेपाली व्याकरण त्यस्तै छ, इङ्ग्लिसले गाली गर्छ भनेर मोडल चाहिँ पढ्छ फेरि, मोडल इङ्ग्लिसले पढ्नु। हाम्रो त आएर मोडल आफ्नो कण्ठबाट मोडल गरेर काको मान्छे यहाँ आइपुग्यो र, केटा मान्छे भएर काको मान्छे यहाँ आइपुग्यो र।
पुरै धुलो यति यति पढ्छ यहाँको बाटो, यति बाटो कस्तो गराएर डोजरले ट्र्याक्टरले पुरै बारी बारी आएको कि त्यहाँ बाटो पनि दिएको नि, त्यहाँ डोजर लगाएको कम्पनीहरूको डाँडा छ नि, कम्पनीहरूको डाँडाको जङ्गल थियो नि, त्यस्तो एउटा रुख पनि छैन त्यहाँ, पुरै डोजर लगाएर मरेर।
नयाँ
यसलाई चाहिँ हामीले
हो
यसरी छाडिदिनुपर्छ, काट्नुपर्छ यसलाई।
त्यहाँको धुलो यता माथि अगाडि आएको।
अनि पुरेको नि त्यो डोजरले बाटो बाटोमा माटो हालेको नि।
यो चुच्चोलाई चारैपट्टिको यो चुच्चोहरूलाई काट्नुपर्छ हामीले। यसरी चाहिँ हामीले सुल्टो बनाउनुपर्छ।
बिमारी भएर
ए के भएको रे यसलाई?
हामीले सुल्टो बनाउनु, चुच्चो काट्नु।
घाँटीमा भनेर सुनेको थिएन।
नानीहरू।
कोही पैसा।
भर्खरै खनेर आएको हात नि राम्रो धोएको छैन भनिरह, अनि अलिअलि पानी मात्रै गरेर आएको कि बाटोमा।
मलाई चलायो कि हो के हो मैले पानी त राम्रै हुन्छ।
आउँछ नि कोही बेला आएको थियो के काम लगाउँछ कहिले नि आउँदैन। कहिले नि आउँदैन।
थोपारिरहनु पर्छ अनि हातले चलाइरहनु पर्छ, त्यही भएर होला नि।
अब गरिहाल्यो कि अब गर्दिनँ भनेर नि
कपडा सबै बाक्लो लाउनु पर्दैन
गर्थ्यो अनि त्यतिकै लगाएर
हाम्रो यसलाई
त्यहाँ सिधा सिधा देखेको हेर न, यता कतिमा हो।
सानो
यस्तो गर्नुपर्छ।
तपाईँ पनि खिचेर जान्छ
यसलाई यसरी
कस्तो प्रकारको सोचिरहेको छु। कतिवटा किरा देखेको है, तर
सबैले बुढी भयो अनि चाकरी गर्ने।
त्यसो गऱ्यो भने त देख्दैन
हातले यसरी मिलाउनुपर्छ हाम्रो, यसरी भाँचेर अनि सिलाउनु सजिलो हुन्छ।
त्यही अस्ति नै हामी आएको थिएन, तेल हाल्ने तरिकाहरू के सिक्ने, त्यति बेला चाहिँ सिकेको नि। अनि त्यो उल्टो सुल्टो नचाहेको त आफू
हाम्रो यस्तो गरेर सिलाउने,
कहाँ के गर्ने हो
बसेर गरे भइहाल्यो कि दुईजना।
भनिहाल्यो, कोही चित्त निक्लेर जानु थाहा पाइनँ कि देखेर जानु
मैले पैसा उलेर हिर्काउन आएको मलाई त बुधेले त्यो हाँसे निकालेर हालिदिनु मैले हिर्काउँछु भनेर म पनि थिएँ फेरि।
कसले
अनि त्यही भएर म चाहिँ अनि आज चाहिँ
पैसा माग्न पर्छ तल
ट्रेनको रिङको मान्छे 8 गाउँदेखि नबोलेको बोल्न त बोल्न सक्छस् भने भनेर मलाई त मिलिएर जा भने हतियार हिर्काउन आएको आएको पनि अहिले किन नबोलेको भनेर उसले घर बनाएर रुन्छु लिने। अनि त्यसपछि अनि कोठा कोठामा पस्ने फेरि।
यसरी सिलाउनुपर्छ यसलाई। यस्तो बाक्लो भएको कारणले
अनि त्यसपछि अहिले निक्लेर जा भने अहिले चाहिँ तँ चाहिँ बोल्न आएको बोल्न आएको बोल्न बोल्न म किन्छु भनेर कति बोल्नु मसँग बोल
पैसा ल ल ल
भनिदिएन मैले।
नानीसँग मागेछ अरे 200 दिन्न अनि भनेर गएर नानीको मैले त मेरो छोरालाई दिन्न अनि त्यसलाई दिन्छु मैले तिनीहरूलाई दिउँ भनेर
किन माग्नु भयो त उहाँले?
कपाल काट्छु भनेर गएको थियो।
काट्दैन काट्दैन, मसँग
अनि कपाल काट्न होइन त्यो पक्कै चुरोट खान हो भन्थ्यो।
100 रुपियाँ 100 रुपियाँ लान्छु, टाउको पैसा काटिदियो भनेको थियो।
अनि आमा मसँग पैसा, अनि आमाले 100 रुपियाँ दिनुभयो, नानीले चाहिँ दिनु भएन, मसँग त मागेन,
पारी गिरनमा गएर पारी गिरनमा काम गर्छु म अब भनेर भने अनि त्यो जनता भनेर 500 रुपियाँ दियो, त्यो पनि छैन,
मसँग त मागेन। मलाई बर्तन कहाँ आमा भन्थ्यो
कामै नै
बाक्लोमा चाहिँ हामीले हातले बिस्तारै गर्दा नै हुन्छ।
होइन। त्यस्तोसँग झगडा गरेर पाउनु होइन, एउटा छोरी बेचेर म त उनीहरूको भरमा त मेरो बच्चा त राख्दै राख्दिनँ, मार्न त मार्छ, तिन मार्छ यसोले त।
नानी भएसँग
अनि म त आज मौका परेमा अरू बेलामा
यो भाइले
धेरै बाक्लो भएपछि
त बाटोमा बार्ने है, मौका परेमा बार्ने उहाँले पनि
हाम्रै घरको त्यो गीत
आफ्नैमा हो कि यता नि भाडा तिर्नु नि त्यो।
पैसा मैले दिन्छु अस्ति पनि मैले दिइहाल्छु नि भने 2-3 दिन काम गर्ने भने जस्तो गरेर पैसा दिन्छु दिन्छु दियो। त्यसपछि छैन काम गर्ने कमाएको मैले त्यति दियो भने कस्तो आएको चुरोट खान दिएन बच्चाको।
मान्छे
अनि मलाई त रिस उठेको कि अरू बेला भनौँ भने आज त म त्यति पाइहालेको
होइन,
होइन, बाइक दिन लाउनु हो कि
दाइजो दिनु न यहाँ चाहिरहेको
नआउनु भनेर बाइक दिनु त्यसरी के गर्ने भने
69 रुपियाँ पनि 69।
त्यत्रो थियो मान्छे त झ्याप्प छ।
म त त्यसलाई चाहिँ एक बर्तन चाहिँदैन भन्दिनँ कि रिस उठेको बेलामा। अनि बाउ चाहिँले कराइरहेको टाइममा पैसा बच्चालाई भनेर कराइदिएको मलाई चाहिँ बनाएको त नि भनेर अनि आज चाहिँ गीत लेखेको थिएँ। कर्मले बत्ती मात्रै सोचेर हिँड्नु नि।
हाम्रो यसलाई यसरी निकालेर अब फिनिसिङ गरिदिने, निकालेर फिनिसिङ गर्ने। अब
आज चाहिँ फेरि बाउ चाहिँ बाजे आएको दिदी दिदी जन्म दिएको रहेछ। हामी त आमा बाउ बसेर साह्रो गीत गरेर बस्न सक्छौँ है। हाम्रो आमा चाहिँ ढुङ्गाको ढुङ्गै हेरेको ठुलो नजिक बसेर ठुलोहरू झगडा गर्न पाउँथेन, नचिन्न पाउँथेन। आमा बाबाले ढुङ्गै भेट्नुहुन्थ्यो। अलिकति उयो अलिक पर पर बाबुले रातो हेरेको के छ त्यही देखाएको थियो आमा। आमा बाबाले बाबु जानेसम्म त आमाहरूले घर आमाको साथीभाइले त घर नै आउँथेन। आमा पनि डराउँछ घरमा
आमासँग डराउँदैन, बाबासँग डराउँछु।
दिदी सबै हिँडेको
यस्तो गरिसकेपछि यसलाई भित्र यसरी हाल्नुपर्छ।
कति 2 वर्ष कि कति वर्षसम्म नबोलाएको।
हजुर,
सबैको
म चाहिँ अब